So greetings, Minister Bishal. You're from Nepal, sir.
Yes, brother.
And to nowadays, revival is trying to come to Nepal, but to the Nepali community and the Nepali population, what is stopping the revival? And what is your advice to all the pastors, especially the Nepali pastors? What is your advice?
मेरो एडभाइस भनेको त्यस्तो जटिल केही पनि छैन र विशेष गरी जति नै पास्टर्सहरू हुनुहुन्छ, मण्डलीको जहीँ पनि जो चर्च कङ्ग्रिगेसन लिड गर्ने प्रथम व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मेन हुनुहुन्छ, स्पेसली मेन। अनि यो समय चाहिँ हाम्रो जति पनि जेनेरेसनलाई लिड गर्ने चाहिँ मेन छ। तपाईँहरूले सबैजनाले मण्डलीलाई राइट डिरेक्सनमा लानु पर्यो वचनमा। हुन त म पनि मेनै हो, म मेन होइन भन्न खोजेको होइन, तर स्पेसली जति पनि नेपाली चर्चहरू हुनुहुन्छ एराउन्ड जहीँ पनि तपाईँहरू पुरुष हुनुहुन्छ, विशेष गरी मण्डलीलाई नेतृत्व गरेर चलाउनु हुने। अनि जहाँ लाग्छ तपाईँहरू 99% लाग्छ, मलाई लाग्छ 95% मण्डलीको नेतृत्व गर्नु। मेरो भनाइ चाहिँ के हो भने मण्डलीलाई तपाईँ पुरुष भएको कारणले, आदरणीय पुरुष प्रथम व्यक्ति अथवा एउटा सञ्चालन गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि मण्डलीलाई राइट डिरेक्सनमा लानुहोस्। समय यस्तो छ जुन दिन चाहिँ आज हामीले पाएको हतियार अख्तियार चाहिँ हाम्रो हातबाट नगुमोस्। यस्तो दिन आउँदैछ जुन चाहिँ हाम्रो हातबाट खोसिँदैछ त्यो समय। अनि तपाईँहरू होसियार रहनुहोस्। विशेष गरी पास्टर्स, अगुवा, लिडर, एल्डर हुनुहुन्छ जति पनि पुरुष जाति, म एउटा पुरुष भएको कारणले, किनभने तपाईँ हामीहरूले नै मण्डलीलाई कुन डिरेक्सनमा डोर्याउँदैछौँ, कुन यात्रामा अथवा कुन गन्तव्यमा हामीले डोर्याउँदैछौँ, त्यो महत्त्वपूर्ण कुरा छ। सबैलाई जय मसीह।
So, sir, what message do you have for those women now that God is raising?
परमेश्वरले दिनुभएको वुमेन चाहिँ जति स्त्री जातिहरू हुनुहुन्छ त्यो समय नपरोस् कि ताकि देवराको समय जस्तो नहोस्, मेनलाई नभेटेर मेनले एउटा असल रूपले चलाउन नसक्दाखेरि एउटा वुमेनलाई परमेश्वरले प्रयोग गरेको, स्त्रीलाई प्रयोग गरेको जस्तो समय नहोस्, ताकि तपाईँ मेन हुनुहुन्छ। You the leader of church, you the leader of families, यो कम्युनिटिज। त्यही कारणले तपाईँहरूले एकदम एउटा राइट डिरेक्सनमा मण्डलीहरूलाई डोर्याउनुहोस्। समय यस्तो नहोस् ताकि स्त्री जातिले त्यो समयको त्यो ठाउँलाई चाहिँ लिनु नपरोस्, सिद्धबोराको समय जस्तो छ।
So if men don't want to do their job, God will choose women to do it.
It's a season, time, not every time I can say. If men cannot do the work, so who's going to do the work? It's a woman.
So what message do you have for those pastors who are not praying, they are not fasting, they don't care about the kingdom of God?
Yeah, I already explained. Yeah, I already explained that word in my word, Nepali words.
Okay. Okay.
त्यसै कारणले समयलाई तपाईँले एकदम महत्त्वपूर्ण दिनुहोस्, मण्डलीलाई महत्त्वपूर्ण दिनुहोस्। तपाईँहरू फास्टिङ गर्नुहोस्, उपवास बसेर तपाईँहरूले मण्डलीलाई आत्मिक रीतिले एउटा डोर्याउनुहोस्, ताकि सुति जाने जस्तो भएर होइन, निदाएर होइन। जसरी एउटा व्यक्ति छ पावलले बोले अनुसार, Epaphras, that is one man in the Bible, right? उहाँले जस्तै नै एउटा मण्डलीको लागि इन्ट्रेस्टेड गर्ने, प्रार्थना गर्ने अनि सही ढङ्गले मण्डलीको शिक्षालाई चासो दिने व्यक्तिहरू जस्तो बन्नुहोस्। तपाईँहरू कुनामा बस्नुहुन्छ, यदि तपाईँले विश्वासीको धेरै वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, म पनि त एउटा विश्वासी नै हो भाइ, अथवा तपाईँले जे भन्नुहुन्छ म त्यस्तै हो। अनि हाम्रो चासो चाहिँ के हो भने पास्टर्सहरूले हाम्रो निम्ति प्रार्थना गरिदियोस्, रुइदियोस्, मण्डलीको निम्ति कराइदियोस्। अनि हामीलाई चाहिएको चाहिँ राइट डिरेक्सन हो। अबको जवान पुस्तालाई, अबको पुस्तालाई, आउने भविष्यलाई चाहिँ चाहिएको राइट डिरेक्सन हो। अनि तपाईँहरूको हात विशेष गरी दिनुहोस् एकदम आत्मामा अनि प्रार्थनामा, उपवासमा अनि शिक्षामा।
So I have one last question.
सबैलाई जय मसीह।
The Bible says that the Holy Spirit will come and people will become witnesses for Jesus, meaning they'll become people that can die for Jesus. They will use that power to evangelize. Do you think the power is lacking in the Nepali church because they don't take evangelism serious?
यो एकदम महत्त्वपूर्ण क्वेसन उहाँले सोध्दै हुनुहुन्छ हो, यो राइट कुरा हो।
किनभने धेरै जसो अहिले हाम्रो नेपाली मण्डलीमा ख्रिस्ट साक्षी छैन, कसैले पनि ख्रिस्टलाई साक्षी राख्न सकेको छैन। धेरैवटा लडाइँ छ, धेरैवटा परिवारको लडाइँ छ, मण्डलीको लडाइँ छ, विरोध छ एकअर्कामा, खुट्टा तानातान छ। अनि यो कुरोले चाहिँ इभेन्जलिस्ट हुँदैन, प्रचार हुँदैन, प्रभुको प्रचार हुँदैन। यो नपुगोस् ताकि अरू जातिहरूलाई मण्डलीमा लडाइँ, आफ्नै घरमा परिवारमा लडाइँ भएको कुरोहरू नपुगोस्। म यो बिन्ती गर्छु, तपाईँहरूले इभेन्जलिस्ट गर्नुहोस् ताकि यस्तो इभेन्जलिस्ट होस् जुन इभेन्जलिस्टले चाहिँ हाम्रो आचरणलाई देखोस्, हाम्रो स्वभावलाई देखोस्, अनि परमेश्वरको शक्ति चाहिँ यहाँनिर देखोस्, ताकि हामीहरूलाई एउटा माध्यम बनाउनु भएको छ, मध्यस्थता बनाउनु भएको छ उहाँको वचन क्यारी गर्नलाई, बोक्नलाई।
For every Christian.
त्यसै कारणले हामी माध्यम बनिदिउँ, एउटा साक्षी बनिदिउँ अन्य जातिहरूको निम्ति।
Sir, do you think the pastors, the Nepali pastors in America and the world, they are comfortable because they are too comfortable because of the blessing in America?
I can say most of them, धेरै जसो हुन सक्छ एकदम सहज जीवन अनि सजिलो जीवन जिउने हुनुहुन्छ।
Okay, sir.
विशेष गरी त्यो नराम्रो होइन,
When they were sitting on the floor, they were serious with God. Now they're sitting on good chairs.
या त्यो नराम्रो होइन। तपाईँहरू राम्रै परमेश्वरको ब्लेसिङमा हुनुहुन्छ। त्यो मण्डलीमा प्रार्थना गर्ने व्यक्तिहरूले अथवा तपाईँहरूलाई याद गर्ने व्यक्तिहरूले त्यो तपाईँहरूलाई ब्लेसिङ गर्ने बेग्लै कुरो हो। तर कम्फोर्टेबल चाहिँ यो अवस्थामा नहोस् जहाँ चाहिँ मण्डली सुत्छ भने, जहाँ चाहिँ मण्डलीको रुखता देख्नु भएको छ, जहाँ चाहिँ मण्डलीमा शिक्षाको कमी छ, जहाँ चाहिँ मण्डलीका जवानहरू वृद्धि हुन सकेको छैन, जहाँ चाहिँ मान्छे दिनदिनै रोगी भइरहेछ, बिराम भइरहेछ, त्यो ब्लेसिङ चाहिँ चेयरमा बस्न अथवा सहज जीवन जिउनको लागि होइन। तपाईँले त्यो ब्लेसिङ चाहिँ त्यो समयमा इन्भेस्ट गरिदिनुहोस्, त्यो ठाउँमा इन्भेस्ट गरिदिनुहोस्, ताकि त्यो ब्लेसिङले चाहिँ तपाईँले गरेको पाएको ब्लेसिङले चाहिँ जवानहरूलाई उठाउन सक्नु, लडेका मान्छेहरूलाई उठाउन सक्नु, व्यस्त भएर मान्छेहरू आफ्नै गन्तव्यमा, आफ्नै सोचमा, आफ्नै विचारमा भएको व्यक्तिहरूलाई उठाउने एउटा ब्लेसिङ तपाईँ गर्नुहोस्। त्यही नै हो हामीलाई चाहिएको ब्लेसिङ। तपाईँको जीवनबाट हामीले चाहेको ब्लेसिङ नै त्यही हो, ताकि यो ब्लेसिङ चाहिँ हामीले तपाईँको जीवनमा गुणमा देख्न सक्छौँ, तपाईँको आफ्नै जीवनमा देख्न सक्छौँ। अगुवा लिडरसिप त्यसमा म स्वयं छु।
Okay, sir. One question. What about those who will see this message and they will attack you? They will try to, you know how people are with titles.
अनि
They will try to say, he's not a pastor. He's not. They don't even know who you are.
मलाई एउटा कुनै पनि पोजिसनको अथवा टाइटलको I don't care about those things होइन।
So,
तर एउटा चाहिँ मैले जानेको कुरा के नि, येशूलाई विश्वास गर्ने चाहिँ we are the child of God. That is the word I can give everyone.
and demons are not scared of titles. They're scared of the fire.
No, yeah, they scared of fire. अनि त्यही हो, अब म चाहिँ परमेश्वरको सन्तान, अनि सन्तानको एउटा जिम्मेवारी चाहिँ ममा पनि पर्छ। अनि सायद मैले यो कुरा भन्नुपर्छ, म टाइटलमा केन्द्रीय नभए पनि तर एउटा परमेश्वरको डिएनएमा परेको छु। त्यही कारणले गर्दाखेरि यो कुरा मैले तपाईँलाई भन्न विशेष छ। अनि
So this message is going to go viral, and there are some Nepali who are going to message you probably. What message do you have for your haters and for your enemies?
तपाईँहरूलाई केही पनि छैन त्यस्तो। मलाई हेट गर्नुहुन्छ भने पनि अब के हो, तपाईँहरूको ओपन छ, गर्नुहोस्, गाली गर्नुहोस्, केही छैन, तपाईँहरूले भन्नुहोस् मलाई। तर अब जतिले सुन्नुहुन्छ, यो सुनेर नै तपाईँहरूलाई सायद अब जुन व्यक्तिले त्यही जीवन जिएको छ त्यस्तै व्यक्तिलाई चाहिँ पेज पर्न सक्छ होला। तर जतिजनाले सुन्नु भएको छ, घृणा गरे पनि, माया गरे पनि, जे गरे।